भरपर्दो सञ्चार सुविधा नहुँदा बर्दियाको पर्यटन क्षेत्र प्रभावित भएको छ। जिल्लाकै पहिचान बनेको सतखलुवा सिमसार क्षेत्रलाई आधार बनाई सञ्चालित होमस्टेमा पुग्ने पर्यटकले भनेको समयमा फोनमा कुरा गर्न पाउँदैनन्, सामाजिक सञ्जाल समेत प्रयोग गर्न सक्दैनन्। नेपाल टेलिकमले खैरेनी क्षेत्रमा टावर राख्नुपर्ने भन्दै सर्वे र अध्ययन गरेको लामो समय भए पनि त्यसप्रति चासो नदेखाउँदा नेटवर्कको समस्या हट्न सकेको छैन।
हाम्रो 9 नम्बर वार्डको खैरेनी र ढकेलामा यो टावरको जाने निकै समस्या छ। यसको लागि पनि हामीले माथि जाने पहल गरिरहेका छौँ। योभन्दा 3-4 महिना पहिले पनि मैले जाने पुरै खैरेनी र ढकेला गाउँहरू जाने घुमाएको छु र अस्ति भर्खर लगभग एक हप्ता जति भयो होला, अस्ति भर्खर पनि मैले टेलिकमका मान्छेहरूले जाने पुरै डुलाएँ। उहाँहरूको डिस्टेन्स कति हुन्छ, क्राइटेरियाभित्र पुग्छ कि पुग्दैन, हाम्रो यहाँ साह्रै समस्या छ।
सामाजिक सञ्जाल मार्फत पर्यटकीय स्थलको प्रचार प्रसारमा सहयोग पुग्ने भए पनि बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्र ठाकुरद्वारामा ढिलो गतिमा चल्ने इन्टरनेटका कारण पर्यटकको बसाई छोटिएको भन्दै पर्यटन व्यवसायी रुष्ट छन् भने बबई चेपाङमा ल्यान्डलाइन टेलिफोनको सुविधा नहुँदा स्थानीय इन्टरनेट प्रयोग गर्न महँगो रकम तिर्न बाध्य छन्।
हाम्रो यहाँदेखि नगर शिक्षा 55 किलोमिटर टाढा रहेको छ। त्यहाँबाट कुनै पनि समस्याहरू, कुनै सूचनाहरू, कोही केही तुरुन्तै दिनुपर्ने सूचनाहरू दिनु पर्यो भने त्यसले विभिन्न किसिमका अब त्यो सूचना हामी प्राप्त गर्न सक्दैनौँ। टावरले कारणले गर्दा आजको सूचना भोलि आउने, भोलिको सूचना पर्सि आउने।
अन्य सुविधा र सत्कारमा जोड गरिए पनि इन्टरनेट सुविधा नहुँदा आफू पुगेको घुमेको स्थानको जानकारी र फोटो सेयर गर्ने चाहना पूरा हुन नसकेको पर्यटकको गुनासो छ। यो समस्या नयाँ पनि होइन, तर सम्बन्धित निकाय एक अर्कालाई जिम्मेवार देखाउँदै आएका छन्। इन्टरनेट सेवा विस्तार भएको क्षेत्रमा बाहेक सतखलुवा र बबई चेपाङको समस्या आफ्नो दायित्वभित्र नपर्ने दूरसञ्चार कार्यालय गुलरियाको भनाइ छ।
एडिएसएल स्लो हुने, नचल्ने भन्ने कुराहरू त्यो जुन ठाउँमा चाहिँ विस्तार भइसकेको छ, जुन ठाउँमा सेवा चाहिँ चलिसकेको छ, त्यो ठाउँको हेर्नुपर्ने दायित्व हाम्रो हुन्छ। अब जुन सतखोलोमा लागेन भनेपछि अब सतखोलुवा ठाउँमा गर्नलाई के गर्नु पर्यो भन्ने कुरा चाहिँ अब त्यसको चाहिँ उ गर्ने चाहिँ केन्द्रदेखि लिएर क्षेत्रीय कार्यालय दुईटा मिलेरै गर्छन् त्यसमा।
समग्र जिल्लाको समस्या समाधान गर्न स्थापना भएको टेलिकम कार्यालय गुलरियाले क्षेत्राधिकार देखाउँदै जिम्मेवारी क्षेत्रीय तथा केन्द्रीय कार्यालयतर्फ पन्छाउँदा बर्दियाका पर्यटन व्यवसायीले आर्थिक नोक्सानी बेहोर्नु परेको छ। प्रेम बुढा, बर्दिया।